मैले आज बिहान बिहान उठेर दुईवटा भोइसमेल रेकर्ड गरेँ। पहिलो चाहिँ मेरो जिल्लावासी हुनुहुन्छ सियाटलमा, उहाँलाई होइन, बहुत इन्सपिरेसनल कहानी छ उहाँको होइन। त्यो जमानामा जति बेला कलेज पनि काठमाडौँ नजाने पढ्न, त्यहाँबाट होइन बेङ्गलोर हुँदै यहाँ मास्टर्स गर्न यहाँ आउँदै माइक्रोसफ्टको यात्रा, दशकौँको यात्रा, Bill Gates, Steve Ballmer, Satya Nadella सबैको लिडरसिपमा होइन काम गरेको, एक्सबक्स, माइक्रोसफ्टभित्रको एक्सबक्स बाहेक प्रत्येक डिभिजनमा आफूले रोजी रोजी काम गरेको होइन। सो त्यस्तो rich experience, rich engineering background, rich innovative corporate culture बुझेको माइक्रोसफ्टको मलाई ताज्जुब लाग्छ। हालै भर्खर केही दिन अगाडि भएको माइक्रोसफ्टले होइन ल्यापटपमा जुन क्रान्ति ल्याउँदैछ त्यो विन्डोजको सबैभन्दा ठुलो क्रान्तिको रूपमा मैले हेरिरहेको छु। विन्डोज 95 भन्दा पनि ठुलो र आइफोनले मार्केट हिट गर्दाखेरिको भन्दा पनि ठुलो इभेन्ट मैले मानिरहेको छु म। र it's about my experience. म चाहिँ ल्यापटपको हेभी युजर हो। आइफोन आउँदाखेरि मलाई खासै त्यस्तो लागेन, के हो यो, लाइक सानो स्क्रिन छ, किबोर्ड छैन, like it's fancy, it's impressive, तर like what can do with it, के नै गर्न सकिन्छ जस्तो लाग्यो क्या मलाई त्यति बेला। किन मेरो चाहिँ अधिकांश कन्जम्सन पनि र प्रोडक्सन पनि म चाहिँ एकदम एक्टिभली वेबसँग एक्टिभली इन्टरेक्ट गर्ने मान्छे, त्यो कन्ज्युम पनि गर्ने र प्रड्युस पनि गर्ने, बराबर ब्लगिङ गर्नुपर्ने, बराबर होइन अचेल त पडकास्टिङ पनि गर्नुपर्ने। But smartphone is special, एउटा नयाँ क्याटेगोरी बिल्ड गरेँ, म त्यो भनिनँ, तर मैले भन्न खोजेँ मेरो परिप्रेक्ष्यमा चाहिँ like what Satya Nadella just did to Windows, it's like the biggest thing that has happened to Windows or to any computing device in my lifetime. Like पुरै ल्यापटप नै एउटा अफिस बन्नेवाला छ। म त होइन अफिस उसको नै छ, तर literally it's an office full of a team of agents and they are all working for you. Huge leap, big leap. भनेपछि माइक्रोसफ्ट जस्तो ठुलो आकारको दशौँको पुरानो कम्पनीले पनि त्यस्तो ठुलो इनोभेसन गर्न सक्नु भनेको that is very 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 impressive. म बहुत इम्प्रेस छु। अनि त्यो इन्भाइरोमेन्टबाट होइन चाहिँ ग्रेजुएट हुनुभएको। अनि मैले चाहिँ अब लाइक it's like मेरै किताब छ अमेजनमा, rule of 100 for tech startups भनेको, एउटा इन्भेस्टर चाहिएको हो भने 100लाई अप्रोच गर, as if each will say yes, तर खोज्ने भनेको एउटा it's a search process, trying to it's not a persuasion contest भनेर मेरो किताबै छ। अनि मैले उहाँलाई पनि भनेँ होइन, it's like finding you was rule of 100 in action. मैले तपाईँलाई भेट्नुभन्दा, तपाईँसँग गफ हुनुभन्दा अगाडि 100जनालाई गफ गरेँ होला, अनि तपाईँसँग भेटघाट भयो, I guess I was looking for you भन्ने किसिमको। तर गफ गर्दै जाँदाखेरि होइन अर्ली स्टेज हो यो, 0 to 1 phase भन्छ यो टेक स्टार्टअपको, 0 to 1 phase हो होइन, 1 to 10 वाला फेज आउँछ, 10 to 100 वाला फेज आउँछ, अनि मच्योर कम्पनी भनेको त धेरै पछि हो। अनि के छ भन्दाखेरि होइन मैले चाहिँ स्लाइटली कम्युनिकेसनमा अलिकति च्यालेन्जहरू आउनु थालेपछि मैले त्यसबारे बहुत गहन विचार गरेँ। गहन मात्रै विचार गरिनँ कि I realize that a few times when I कहिले हुन्छ नि राति निद्रामा बिउतिने हुन्छ, अनि I realize I was thinking about the same issue, like what is this, के भएको, why did the communication become slightly complicated भन्दाखेरि, अनि मैले अनि बिहान उठ्दाखेरि पनि I was thinking about that. अनि मैले निष्कर्ष के निकालेँ भन्दाखेरि it's a culture clash. Corporate culture एउटा हुन्छ अनि टेक स्टार्टअप कल्चर अर्को हुन्छ। मैले मेटाफोर के ल्याएँ भन्दाखेरि imagine there is an engineer, ऊ चाहिँ इन्डियामा काम गरिराखेको छ हो, हिन्दीमा फ्लुएन्ट कुरा गर्छ अनि बहुत तगडा इन्जिनियर। त्यही इन्जिनियर जापान पुग्यो भने उसको इन्जिनियरिङ नलेज र स्किल त छ नै हो, त्यो छ, तर उसले त्यहाँको लोकल ल्याङ्ग्वेज र कल्चर सिकेन भने धेरै काम छैन, त्यहाँको लोकल टिमसँग काम गर्न सक्दैन, उसले चाहिँ स्थानीय भाषा संस्कृति सिक्नै पर्छ। भने जस्तै एउटा कर्पोरेट कल्चरको ब्याकग्राउन्डको मान्छे जसको भव्य नलेज छ होइन, एक्सपिरियन्स छ, अनुभव छ, विभिन्न छ, तर टेक स्टार्टअपको परिदृश्यमा परिवेशमा गएपछि त्यो टेक स्टार्टअप कल्चर भनेको फरक कल्चर हो, यसरी फरक हो होइन, you have to move different.
For example, one thing is speed. Corporate कल्चरमा you try to gather as much information as possible, 60%, 70%, 80% information gather गर्ने अनि बल्ल डिसिजन लिने कुरा हुन्छ। Tech startups don't have that luxury. You often move with only 10% information अनि स्पिड is everything. कुदिहाल्नुपर्छ। ए विचार गरौँ, मनन गरौँ, यो एङ्गलबाट हेरौँ, त्यो गरेर, no, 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 speed is everything हो। त्यसको छ। अनि मैले त्यसबारे लाइक भोइसमेल छोडेँ कि हेरौँ, like this is what I'm seeing, यो कर्पोरेट कल्चर र टेक स्टार्टअप कल्चर बिच क्ल्यास भए जस्तो लाग्यो र the solution is communication and I communicated. अनि मैले आज ब्लगिङ पनि गरेँ, एउटा ब्लग पोस्ट पनि त्यसबारे लेखेँ र त्यही ब्लग पोस्टको आधारमा पडकास्ट पनि जेनेरेट गरेँ so as to help with the communication कि कर्पोरेट कल्चर यस्तो हुन्छ, टेक स्टार्टअप कल्चर यस्तो हुन्छ, this is how it is different and once you understand that, then you can move with it. बडो स्ट्रङ मेटाफोर त यो छ, कर्पोरेट कल्चरलाई सुट भन्छ, टाई सुट लगाएर काममा गयो। टेक स्टार्टअपको दुनियाँमा त्यसलाई they basically look down upon it. Hoodie लाउने चलन छ टेक स्टार्टअपमा चाहिँ, हुडी लायो, क्याजुअल टी सर्ट जिन्स लायो होइन, बहुत क्याजुअल लुगा लाउने। त त्यो त बाहिरी कुरा भयो होइन, that impacts the way you think, the way you होइन। अनि चाहिँ कल्चर बुझ्यो भने अब इन्डियाको मान्छे जापान जानै नमिल्ने त होइन नि त। भाषा सिक्न सकिन्छ, कल्चर सिक्न सकिन्छ, बुझ्न सकिन्छ, त्यो अनुसार एड्याप्ट गर्न सकिन्छ। इन्डियाबाटै मान्छे अमेरिका आउँछन्, त्यो होइन पहिलेदेखि थाहा त हुँदैन, सिक्ने हो कल्चर, कल्चर सिक्ने हो। सो एउटा चाहिँ त्यो भयो। अर्को भयो होइन, अर्को मैले भोइसमेल एउटा ग्रुपमा छ, मेरो वाट्सएप ग्रुप मैले बनाएको छु। मैले SAVES, society of ex Budhanilkantha students, म पढेको बुढानीलकण्ठ स्कुलको भूतपूर्व विद्यार्थी सङ्गठन SAVES, society of ex Budhanilkantha students. अनि मलाई लाग्छ सेप्सको 1000जना होला अमेरिकामा, 1000भन्दा अलिक कम होला, तर समवेयर बिट्विन that, somewhere 500भन्दा बढी, 1000भन्दा कम, त्यति त हुनुपर्ने जस्तो लाग्छ मलाई, रफ म्याथ। अब 100A first ब्याचदेखि 900D अर्थात् लगभग 40 ब्याच, लगभग 40 ब्याच होइन, त्यो 40 ब्याचको सबै जोडजाड गरेर मलाई लाग्छ हजार त होला जस्तो लाग्छ, बढी होला। यदि 40वटा ब्याचबाट एभरेज, एउटा ब्याचबाट एभरेज 10जना मात्र, ए होइन 20जना, एभरेज 20जना आएको भने 800 भयो। सो भनौँ न समवेयर बिट्विन होइन 500 to 1000 आएका छन्। अनि सेप्सको अनलाइन वेबसाइट छ, बहुत मजाको डिरेक्टरी छ, सबैले आफैले भरेको है, नाम, इमेल एड्रेस, फोन नम्बर भएको होइन, त्यसको आधारमा थाहा हुने हो को कहाँ छ भनेर, phone number, area code, country code आधारमा। अनि विगत 2 हप्तादेखि मैले एक डेढ दुई हप्तादेखि मैले चाहिँ त्यो डिरेक्टरी अनुसार मैले क्याम्पेनै चलाएको छु। 100A देखि 900Dसम्म इमेल त सबैले पठाएँ, ग्र्याब गर्दै इमेल चाहिँ पठाएँ, कति बाउन्स ब्याक पनि भयो होइन, इमेल पठाइयो, कतिलाई चाहिँ वान टु वान इमेल पठाइयो, कतिलाई होइन फोन गरियो। फोन फेरि अचेल त यस्तो छ जमाना, फोन नम्बर सेभ गरेको छैन भने मान्छेले फोनै उठाउँदैन, स्प्याम कल हो कि के हो के हो, टेलिमार्केटर हो कि के हो भनेर फोनै उठाउँदैन हो। भनेपछि फोन उठाउने चाहिँ कमै हुन्छन्, नउठाउँदा पनि थुप्रैले मैले भोइसमेल छोडेँ, कतिले कल ब्याक गरेँ, कतिसँग गफ भयो होइन। अनि विभिन्न फिल्टरबाट आएकाहरूको मैले वाट्सएपमा एउटा ग्रुप बनाइदिएँ, लगभग 10जना छ के अरे, 10-12जना कतिजना छ। अनि त्यो ग्रुपमा चाहिँ and I been sharing information होइन, त्यसमा पनि मैले भने, मैले पिच गरेँ कि नेपालको नेसनल स्कुल जसमा देशको ठुलो लगानी छ, हो देशको ठुलो लगानी छ, त्यो नेसनल स्कुलमा, नेपालको नम्बर 1 स्कुलमा पढेर त्यहाँबाट होइन निस्केकाहरूको देशप्रति एउटा विशेष जिम्मेवारी छ र हुनुपर्छ र त्यो जिम्मेवारी बोध हुनुपर्छ। And you know the best scenario is where आफ्नो लागि, आफ्नो परिवारको लागि, आफ्नो देशको लागि गर्नुपर्ने काम मिल्ने, कुरा मिल्ने, like it's the same thing you do. यो होइन कि देशको लागि गर्नुपर्ने कुरा र परिवारका लागि गर्नुपर्ने कुरा अथवा आफूलाई गर्नु कुरा चाहिँ फरक फरक दिशामा गयो भने त्यो अलिक समस्या भयो कि like how do you make it work. तर अब हामी चाहिँ होइन गरिब देशबाट आएकाहरू, गरिब देशमा पनि होइन त्यस्तो स्कुल यदि देशमा त्यति बेला 10वटा अथवा 50वटा बनाउन सकिन्थ्यो भने त्यस्तो स्रोत साधन हुँदो त बनाउँदो हो नि त, तर थिएन। त्यस्ता स्कुल धेरै कम सङ्ख्यामा थिए। त्यो पर्टिकुलर स्कुल त एउटै हो होइन। भनेपछि त्यस्तो भएपछि अनि मान्छेले चाहिँ प्राइमरी पछि मिडल स्कुल, मिडल स्कुलबाट हाई स्कुल, हाई स्कुलबाट त्यसरी जाँदाखेरि होइन, हाई स्कुलबाट चाहिँ कलेज युनिभर्सिटी जाँदाखेरि थुप्रै विदेश गए, किनभने that was the best educational option होइन। विदेश गए अनि विदेशको राम्रो स्कुलमा पढेपछि अनि त्योसँग मिल्ने जब भनेको उतैको कर्पोरेट जब हुन्छ, अनि मान्छेले त्यहाँ काम गर्न थाल्छ। सो एउटा चाहिँ एउटा त्यो फेज हो एन्ड it is understandable. तर अब समय आएको छ त्यसलाई क्यास गर्ने कि त्यसरी नेपालको टप स्कुलमा पढेर होइन, त्यहाँबाट विदेश पढ्न गएर विदेशको पनि राम्रो राम्रो स्कुलमा पढेर अनि त्यहाँबाट कर्पोरेट अनुभव बटुलेर होइन, अलिकति पैसा कमाएर ठाउँमा पुगेको छ, त्यसलाई अब देशको हितमा कसरी लगाउने, त्यसलाई देशको हितमा कसरी लगाउने भनेर सोच्ने बेला आएको जस्तो लाग्छ मलाई। A lot of things are coming into place. मैले उदाहरण दिने गरेको छु, 2008मा अमेरिकामा फाइनेन्सियल क्राइसिस हुँदाखेरि थुप्रै चिनियाहरू, it just made economic sense to them to move to China. किन भन्दाखेरि तलबको कुरा गर्ने हो भने अमेरिकामा भन्दा बढी तलब पाइने, डलर टु डलर बढी तलब पाइने, पद ठुलो पाइने, अमेरिकामा जहाँ काम गरिरहेको छ, जुन पदमा काम गरिरहेको छ त्योभन्दा ठुलो पद पाइने, अनि विभिन्न कारणले it just made sense to go back. Lot of them went back. कुनै हल्ला गरेको छैन, कुनै होइन सोरसराबा गरेको छैन, चुपचाप चुपचाप गएको छ, क्वाइट ट्रान्जिसन भएको त्यति बेला। मलाई लागिरहेको छ होइन, त्यो अमेरिका नै छोड्ने कुरा त होइन होइन, तर time has come when दुइटै महादेशमा, दुइटै देशमा, तिनवटा देशमा खुट्टा राख्ने बेला आएको छ एकैचोटि। अमेरिकामा पनि प्रेजेन्स कायम राख्ने, नेपालमा पनि प्रेजेन्स कायम राख्ने, भारतमा पनि प्रेजेन्स बनाउने त्यस्तो बेला आएको छ। अझ म त भन्छु युएई, चारवटा देश, म भन्छु चारवटा देश। किन भन्दाखेरि नेपालको भूगोल होइन, प्राकृतिक स्रोत, भारतको इन्जिनियरिङ होइन, इन्जिनियरिङ प्लस म्यानेजमेन्ट, इन्जिनियरिङ भनौँ न त्यो दिमाग, युएईको क्यापिटल पुँजी र अमेरिकाको इनोभेसन, इनोभेसनको राजधानी, दुनियाँको राजधानी आज पनि सान फ्रान्सिस्को छ। त्यो चारवटाको सङ्गम गर्ने हो भने बहुत राम्रो काम गर्न सकिन्छ हो। अमेरिकाको इनोभेसन, सान फ्रान्सिस्को इनोभेसन, युएईको पुँजी क्यापिटल, ट्रिलियन ट्रिलियन डलर त्यहाँ थन्केर बसिराखेको छ, खोजिराखेको छ प्रोजेक्टहरू। इन्डियाको होइन दिमाग, इन्जिनियरिङ, म्यानेजमेन्ट आदि र नेपालको भूगोल, नेपालको प्राकृतिक स्रोत साधन, त्यो सबैलाई मिलाउने गरी, सबैलाई एक ठाउँमा ल्याउने गरी प्रयास गर्ने हो भने it's a win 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 situation, सबैले जित्ने अवस्था हो त्यो। अनि त्यसलाई होइन मैले एक्सप्लेन गरेँ आज त्यो ग्रुपमा, वाट्सएप ग्रुपमा भोइसमेल छोडेँ, भोइसमेल रेकर्ड गरेर छोडिदिएँ होइन, त्यो बेलाको जस्तो लाग्छ। किन भन्दाखेरि पहिलो कुरा हो सुशासन, नेपालमा सुशासन। बालेन प्रधानमन्त्री बनेपछि मेरो जीवनकालमा प्रथम पटक, फर्स्ट टाइम नेपालमा सुशासन सम्भव देखिएको छ होइन। बालेन मात्र होइन, टिमै बहुत गजब बनाएको छ। अहिले जुन नेपालमा मन्त्रीमण्डल छ त्यसलाई मैले दुनियाँको कुनै पनि मन्त्रीमण्डलसँग, भारत भनौँ, बेलायत भनौँ, जापान भनौँ, अमेरिका भनौँ, कहीँ पनि, जर्मनी भनौँ, कहीँ पनि कुनै पनि देशको क्याबिनेटसँग म तुलना गर्छु। बहुत सक्षम मान्छेहरूको टिम बनाएको छ, क्वालिफाइड मान्छेहरूको टिम बनाएको छ। तर होइन नेपालमा सुशासन नभई नहुने कुरा हो, त्यो बिना आर्थिक क्रान्ति सोच्नै सकिँदैन, सम्भवै छैन, आउट अफ क्वेसन। भनेपछि अब सम्भव भएको त हो, तर ल नेपालले गर होइन, जनताले भोट दियो, सत्तामा गयो, तिमीहरू गर भन्ने ठाउँ चाहिँ छैन। किन भन्दाखेरि नेपालको ट्याक्स बेस कमजोर छ। नेपालमा जति राजस्व उठ्छ स्थानीय, त्यसले चाहिँ बल्ल बल्ल कर्मचारीहरूलाई तलब खुवाउन पुग्छ, अलिअलि लोन लिएर विकास काम गर्ने गर्दा त्यो चलन चल्ती छ। भनेपछि कति हुन्छ त्यो, त्यसले कति नै हुन्छ त्यो। भनेपछि द्रुत गतिमा हाम्रै आँखाका सामुन्ने नेपाललाई ट्रान्सफर्म गर्ने हो, नेपाललाई विकसित राष्ट्र बनाउने हो भने दुनियाँभरिको नेपालीहरू त्यसमा इन्ट्रेस्ट लिनै पर्छ, त्यसमा लाग्नै पर्छ। र त्यस सन्दर्भमा नेपालको राष्ट्रिय स्कुलबाट पढेर होइन अमेरिका आएका, यहाँ राम्रो स्कुलमा पढेका, यहाँ राम्रो कम्पनीमा काम गरेकाहरूले त्यसमा इन्ट्रेस्ट लिनै पर्छ भन्ने मेरो प्रस्तावना हो कि अहिले नगरे कहिले गर्ने? हामीले नगरे कसले गर्ने? कसलाई पर्खेको? हामीले नगरे कसले गर्ने? अनि नेपालमा बालेन सरकार बन्नु र दुनियाँमा टेक्नोलोजी आज जहाँ पुगेको छ हो, अहिले के छ, इन्भिडियाको जिपियु चिप्समा बिजुली प्रवाह गरेपछि जेनेरेट हुन्छ, त्यसलाई भनिन्छ कम्प्युट। पुरा एआई त्यो कम्प्युटको आधारमा चल्छ र त्यो कम्प्युटको डिमान्ड यति धेरै छ, यति धेरै छ, अनमेट डिमान्ड मिटै गर्न सकेका छैन। अनमेट बटमलेस डिमान्ड मात्र होइन, it is exploding. Exploding के को आधारमा भन्दा मार्केटले देखाइराखेको छ। केही दिन अगाडि भर्खर न्युजमा आएको, गुगलले पनि र एन्थ्रोपिकले पनि स्पेस एक्सलाई महिनाको $1 बिलियन दिने कन्ट्र्याक्ट साइन गरेको छ कम्प्युटरका लागि, जबकि कम्प्युटरले पाउँछ पछि, 6 महिनापछि, 1 वर्षपछि, त्यस्तो छ भविष्यमा किन्ने गरी। भनेपछि त्यो किन्दाखेरि उसले चाहिँ दोब्बर तेब्बर मूल्य चुकाइराखेको छ। त्यसले के देखाउँछ भन्दाखेरि कम्प्युटरको डिमान्ड अनमेट मात्र छैन, it is exploding. आज जति छ एक वर्षपछि त्योभन्दा धेरै बढी हुनेवाला छ डिमान्ड। भनेपछि त्यस्तो अवस्थामा नेपाललाई चिट्ठा परेको, यो नेपाललाई चिट्ठा परेको के अर्थमा भन्दाखेरि अमेरिकामा भन्दा नेपालमा बिजुली 10 गुणाभन्दा बढी सस्तो हो। त्यो कम्प्युट जेनेरेट गर्नका लागि चाहिने प्रमुख कुरा बिजुली र बटलनेक बिजुली हो। चिप्स पनि हो, चिप्स पनि अपुग छ होइन, जिपियु चिप्सहरू अपुग छ। त त्योभन्दा ठुलो बटलनेक हो एनर्जी। छँदै छैन एनर्जी अमेरिकामा, खपत भाउ बढिरहेछ, डिमान्ड बढेर भाउ बढिरहेछ, आम परिवारहरूलाई मर्का परिरहेछ भाउ बढेर। भनेपछि यदि प्रमुख चाहिएको कुरा बिजुली हो भने त्यो त्यस्तो देश जहाँ अमेरिकाभन्दा 10 गुणा सस्तो बिजुली, 10 गुणाभन्दा बढी सस्तो बिजुली छ, अनट्याप्ड, हार्नेस गर्न बाँकी, हार्नेस गर्न बाँकी। नेपालमा होइन 50,000 मेगावाट धेरै हो त्यो, हार्नेस गर्न बाँकी। त्यसका लागि चाहिने पुँजी त्यहाँ पर्खेर बसेको छ। युएई जस्ता देशहरूमा सोभरेन वेल्थ फन्डहरू छन्, तिनीहरूमा ट्रिलियन ट्रिलियन डलर छ। They actively look for projects. त्यस्तो ठुलो प्रोजेक्टहरू 100वटा सानसानो प्रोजेक्टमा हाल्नुभन्दा एउटै ठुलो प्रोजेक्टमा हाल्न पाए हुन्थ्यो भन्ने भइराखेको हुन्छ उनीहरूलाई, राइट? र म त भन्छु साझा समृद्धि, नेपाल र भारतको कोलाबोरेसन के आधारमा हुनुपर्छ भन्दाखेरि साझा समृद्धि। नेपाल नेपाल हो, नेपाल भारत होइन, होइन, नेपाल नेपाल हो, भारत भारत हो। तर नेपाल पनि भारत पनि एउटै भारतवर्ष हो, एउटै कल्चरल युनिट हो। जब महाभारत युद्ध भयो त्यति बेला नेपालका राजाहरू पनि त्यहाँ गएका थिए कुरुक्षेत्रमा लडाइँ लड्न। रामायण त छँदैछ, प्रत्येक वर्ष विवाह पञ्चमीमा अयोध्याबाट जन्ती आउँछ जनकपुरसम्म। त्यस्तो सम्बन्ध कहीँ पनि छैन दुनियाँमा दुई देशबिच। नेपाल र भारतको त्यो विशेष सम्बन्ध हो। अनि त्यो अब चाहिँ त्यो सम्बन्धलाई साझा समृद्धिमा रूपान्तरित गर्नुपर्छ। So this company that I'm talking about, त्यसको जुन टिम बन्छ त्यसमा स्टार्टिङ पोइन्टै त्यो हुन्छ, नेपाली ट्यालेन्ट, इन्डियन ट्यालेन्ट होइन, एन्ड ग्लोबल ट्यालेन्ट। यो चारवटा देशको चाहिँ सङ्गम भइरहेछ यो प्रोजेक्टमा। अमेरिकाको इनोभेसन, सान फ्रान्सिस्को इनोभेसन, त्यो कल्चर, युएईको पुँजी क्यापिटल, तेलबाट कमाएको पैसा ट्रिलियन ट्रिलियन डलर छ, इन्डियाको vast base of engineering and management talent र होइन त्यो एउटा जुन इन्डस्ट्रियल बेस बन्दैछ विभिन्न सेक्टरमा, स्पेसमा बन्दैछ, इन्फ्रास्ट्रक्चरमा बन्दैछ होइन। I think there gonna be lot of partner companies, vendor companies. यो कम्पनीले जुन गर्नुपर्ने छ त्यो सबैले आफ्नै एउटा at least in the initial phases आफै भर्टिकल इन्टिग्रेसनको प्रिन्सिपलको आधारमा गर्ने होइन कि भेन्डर कम्पनीहरू मार्फत गराउने। अनि त्यो भेन्डर कम्पनीहरू थुप्रै कम्पनीहरू इन्डियन हुने ठुलो सम्भावना छ।
सो होइन, अनि मैले सेप्सको ग्रुपमा जुन मैले ग्रुप सानो वाट्सएप ग्रुप बनाएको छु, अनि त्यहाँ मैले भोइसमेलमा भनेको छु कि नेपालमा आर्थिक क्रांति गर्ने मौका आएको छ, हामी यसलाई अलिक हेरौँ, यसलाई स्टडी गरौँ, यो अध्ययन गरौँ, यो मौका के हो कसो हो होइन। किनभने लाइक एउटा जिम्मेवारी बोध हुनु जरुरी छ। नेपालको राष्ट्रिय स्कुलमा पढेकाहरू पनि र अरू पनि सबै होइन, अरू ठाउँमा पढे पनि होइन, अमेरिका आएर यहाँ चाहिँ राम्रो राम्रो ठाउँमा पढेर राम्रो राम्रो ठाउँमा काम गरेकाहरू त्यो जहाँ काम गरिन्छ त्यहाँ पनि सिक्ने नै हो, त्यो पनि एक किसिमको युनिभर्सिटी नै हो, थुप्रै कुरा सिक्नुपर्ने हुन्छ काममा, सिकेर त्यहाँ हुन्छ। अनि त्यहीँ मैले प्रस्ताव गरेको छु के भन्दाखेरि यसमा हामी चाहिँ यो टेक स्टार्टअप एकचोटि हेरौँ र it could be the best possible career move for you. यो चाहिँ सेप्स पृष्ठभूमिकाहरू जुन आएका छन्, सैकडौँका सङ्ख्यामा छन्, हजार जति होलान्, हजार लगभग होइन, त्यो समूहलाई मैले के प्रस्ताव गरेको छु भन्दाखेरि take a close look at this. यो जुन टेक स्टार्टअप आइडिया छ, this could be your best possible career move. के मानेमा भन्दाखेरि यो टेक स्टार्टअपको जुन रोडम्याप छ, अमेजनमा मेरो किताबै छ, Himalayan compute grand Solara vision भनेर किताबै छ। अनि त्यो ग्रान्ड सोलारा भिजन भनेको के? टेक सर्कलमा भन्ने गरिन्छ युनिकर्न, अर्थात् यस्तो टेक स्टार्टअप जसको मार्केट भ्यालुएसन या त ट्रिलियन डलर बिलियन डलर पुगिसक्यो या त पुग्नेवाला छ या पुग्ने पर्सेप्सन छ। लेजेन्डरी भेन्चर क्यापिटलिस्ट विनोद खोसला होइन, इन्डियन, एउटा इन्डियाको मध्यम वर्गीय परिवारबाट आएका व्यक्ति। सुन्दर पिचाई पनि त्यही हो, मध्यम वर्गीय परिवारबाट आएको व्यक्ति हो। सत्य नादेला पनि त्यही हो, मिडल क्लास फ्यामिलीबाट आएका व्यक्तिहरू हुन् होइन। विनोद खोसला पनि त्यही हो। अनि सन माइक्रोसिस्टम, गुगल पैदा हुनुभन्दा 15 वर्ष अगाडि पैदा भएको कम्पनी सन माइक्रो सिस्टमको one of the four co founders, चारजना को फाउन्डरमध्ये एकजना विनोद खोसला। अनि विनोद खोसलाले भन्ने गर्दछन् $0 billion company, $0 billion company भनेको भर्खर सुरु भएको छ तर यो चाहिँ बिलियन डलरको भ्यालुएसनमा पुग्छ भन्ने हो, अथवा त्यो काट्छ, बिलियन डलर भ्यालुएसन यसले काट्छ भन्ने कुरा त्यो पैदा हुँदा नै थाहा हुन्छ। अनि त्यस्तो कम्पनीलाई उसले भन्ने गरेको छ $0 बिलियन कम्पनी, अर्थात् त्यो सुरुमै उसले देखाइरहेछ लक्षण। That's what it's headed, it's gonna cross $1 billion in market value भन्ने कुरा सुरुमै देखिन्छ। अनि ग्रान्ड सोलारा भिजन के भन्दाखेरि युनिकर्न शब्द त्यो मैले होइन, मैले दिएको होइन, तर सोलारा शब्द मैले दिएको। युनिकर्न भनेको बिलियन, सोलारा भनेको ट्रिलियन। युनिकर्न जब शब्द आयो त्यति बेला बिलियन डलर टेक स्टार्टअपहरू बहुत कम हुन्थे, त्यसैले नाम युनिकर्न दिएको। युनिकर्न भनेको एक सिँगे घोडा हो, त्यो रेयर हुन्छ, एक्चुअली त्यो हुँदै हुँदैन, त्यो मिथिकल कुरा हो, त्यो मिथमा मात्रै छ, बट you know it's rare भन्न खोजा हो। अनि त्यति बेला चाहिँ बिलियन डलरसम्म पुग्ने टेक स्टार्टअप रेयर हुन्थ्यो, खोज्नुपर्ने कहाँ छ कहाँ छ भनेर। अहिले त हजारौँ छ दुनियाँमा, अहिले हजारौँ छ, त्यो भएर त्यो रेयर रहेन। अनि मैले सोलारा भनेको चाहिँ ट्रिलियन डलर काटिसकेको अथवा जन्मदै यो चाहिँ ट्रिलियन पुग्छ मार्केट भ्यालुएसन भन्ने लक्षण देखाउने, रोडम्याप देखाउनेलाई सोलारा भनेर मैले नामाकरण गरेको छु। र ग्रान्ड सोलारा भिजन भनेको सान फ्रान्सिस्कोमा, सिलिकन भ्यालीमा, त्यस्तो टेक ओभरमा ट्रेडिसनली डिस्कभरर भनेको कोलम्बस जस्तो हुन्छ, इन्भेन्टर भनेको कोलम्बस जस्तो हुन्छ भन्ने सोच छ। जहाजमा चढ जाऊ देखा जाएगा, लुकिङ टोक्यो गोइङ लन्डन, मान्छे इन्डिया जान्छु भनेको छ, कहाँ कहाँ पुगेको छ, अर्कै हरायो हो। त्यस किसिमले आविष्कार गर्ने चलन छ, लन्च गरौँ देखा जाएगा भने जस्तो। त्यो होइन। अब चाहिँ यो एरामा, यो एआईको एरा, इन्स्टेन्ट रिसर्चको एरामा चाहिँ it can be like the Columbus way, it has to be the Neil Armstrong way. Neil Armstrong चन्द्रमा जाँदाखेरि रकेटमा चढौँ अनि आधा घन्टाबाट देखा जाएगा, पछि लेफ्ट टर्न लिने कि राइट टर्न लिने पछि हेरौँला भनेर हिँडे त होइन नि त। प्रिसाइस डेस्टिनेसन भयङ्कर प्रिसाइस थियो र भयङ्कर एम्बिसियस थियो। इन्डिया जानुभन्दा, युरोपबाट इन्डिया जानुभन्दा धरतीबाट चन्द्रमा जानु भनेको कहाँ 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 कति टाढा कति टाढा, तुलनै छैन हो। भनेपछि एम्बिसन ठुलो, भयङ्कर ठुलो, तर एकदम प्रिसाइज, कुनै दुई मत छैन कहाँ जाने भन्ने कुरा पहिले थाहा छ। ट्रिलियन डलर भ्यालुएसन पुग्ने कुरा सुरुमै थाहा छ र त्यहाँसम्म पुग्ने रोडम्याप अत्यन्त डिटेल छ अन्डर the circumstances. अनि त्यहाँबाट सुरु हुन्छ। अनि त्यो सुरुवाती पोइन्ट भनेको ग्रान्ड सोलारा भिजन, अर्थात् कहाँ पुग्ने भन्ने पनि स्पष्ट छ। त्यो पुग्ने ठाउँ भनेको चन्द्रमा भनौँ अथवा trillion dollar valuation, market valuation त्यो हो। र त्यहाँसम्म पुग्ने रोड म्याप एकदम detailed or as detailed as possible. तर होइन, टेक्नोलोजी अहिले बहुत एक्सप्लोर भइरहेछ। 25-30 वर्ष अगाडि मात्र इन्टरनेटको कुरा थियो कि इन्टरनेट, त्यसपछि विभिन्न वेब आयो होइन, सोसल वेब आयो, मोबाइल वेब आयो, क्रिप्टो आयो, विभिन्न आयो हो। र आज अवस्था के छ भन्दाखेरि इन्टरनेटभन्दा भयङ्कर ठुलो एआई भनेको इन्टरनेटभन्दा भयङ्कर ठुलो। हामी जसलाई आज एआई भन्छौँ त्यो पुरा इन्टरनेटमा जति सामग्री छ सबै डाइजेस्ट गरिसकेको, सबै पढेर उसले डाइजेस्ट गरिसकेको, अनि त्यसको आधारमा नयाँ टेक्स्ट जेनेरेट गर्ने, नयाँ इमेजहरू जेनेरेट गर्ने, नयाँ भिडियो जेनेरेट गर्ने, भनेपछि इन्टरनेटभन्दा ठुलो। आज अवस्था के छ भन्दाखेरि इन्टरनेटको साइजको अथवा त्योभन्दा ठुलो 15वटा अलग अलग टेक्नोलोजी एक्सप्लोड भइरहेछ। यति भास्ट डेभलपमेन्ट भइरहेछ, एक्सप्लोड भइरहेछ, विस्फोट भइरहेछ, त्यो पेसमा चाहिँ चेन्ज भइरहेको छ। अनि त्यो अलग अलग टेक्नोलोजीहरू, 15वटा टेक्नोलोजीहरू, 15भन्दा बढी टेक्नोलोजीहरू they intersect with each other. उनीहरू आइसोलेसनमा एक्सप्लोड भइरहेका छैन, they are all intersecting with each other. And when they intersect with each other होइन, त्यो permutations and combinations it's hard to fathom. त्यो पर्मुटेसन्स र कम्बिनेसन कुन रूपमा आउँछ त्यो पहिले प्रेडिक्ट गर्न बहुत गाह्रो। That is why it is very hard to see where technology might be in 5 years. 10 वर्ष त कहाँ हो कहाँ। त्यो अवस्थामा when you create a grand solar vision and a 10-year road map to a trillion dollar valuation, त्यो आज बनायो रोड म्याप अनि त्यो रोड म्याप फलो गर्ने आँखा तिमीले, त्यो हुँदैन। It's a very dynamic situation and that road map has to be updated at least once a year. किनभने टेक्नोलोजी धेरै चेन्ज भइसकेको हुन्छ, मार्केट कन्डिसन्स धेरै चेन्ज भइसकेका हुन्छ, रियालिटी धेरै चेन्ज भइसकेका हुन्छ होइन। What you see now is going to be very different compare to what you will see in 1 year or in 2 years, right? So त्यस आधारमा, तर त्यति हुँदाहुँदै पनि you do want as detailed a road map as possible to that trillion dollar valuation. अनि त्यसलाई मैले नाम दिएको छु ग्रान्ड सोलारा भिजन। अमेजनमा किताबै छ मेरो, Himalayan Compute Grand Solara Vision. Solara named after the sun, sol भनेको सन हो होइन, अनि सन, अनि त्यो सोलारा शब्द त्यो मैले दिएको अलि चलन चल्तीमा आइसकेको छैन, पछि आउँछ। युनिकर्न भनेको बिलियन, सोलारा भनेको trillion. That is my contribution, conceptual contribution to San Francisco already. Solara मैले त्यो शब्दको जनक म हुँ, ग्रान्ड सोलारा भिजन त्यो कन्सेप्टको जनक म हुँ। त्यसबारे पनि अमेजनमा किताब छ, the Columbus Way, the Neil Armstrong Way भनेर किताब छ अमेजन.कममा। अनि मैले चाहिँ होइन त्यो ग्रुपमा, वाट्सएप ग्रुपमा, सेप्सको वाट्सएप, सेप्सका 10-12 जना भएका वाट्सएप ग्रुपमा अनि मैले पिच गरेको छु कि यो टेक स्टार्टअप चाहिँ रोडम्याप कस्तो छ भन्दाखेरि आफ्नो पनि आर्थिक क्रान्ति हुने, के अर्थमा हुने भन्दाखेरि यो टिममा आउने, यो कोर टिममा आउने प्रथम 10 जना भनेको प्रत्येक 10 वर्षमा त्यो बिलियनर मान्छे हो। अमेरिकामा होइन, यहाँ युनिभर्सिटी कलेज पढेर, चाहे जुनसुकै कलेज युनिभर्सिटी पढेको होस्, त्यहाँबाट कुनै नाम चलेको ठुलो कम्पनीमा काम गर्न गयो भने तलब राम्रो पाइन्छ, तर त्यो पुरानो कम्पनी हो, त्यहाँ इक्विटी दिनका लागि इक्विटी नै छैन, इक्विटी नदिने हो कि दिनका लागि छँदै छैन। अनि त्यस्तो कम्पनीमा लाइफभरि काम गर्यो, रिटायर भयो, राम्रै हुन्छ, कमाइ राम्रै हुन्छ, but zero chance That you will become a billionaire. त्यसका लागि टेक स्टार्टअप समाउनु पर्ने हुन्छ, अर्ली स्टेज टेक स्टार्टअप समाउनु पर्ने हुन्छ। आखिर टेक स्टार्टअप पनि तलबै दिने हो, टेक स्टार्टअपमा फोकटमा काम गर्ने होइन, टेक स्टार्टअपमा पनि तलबै खाने हो। फन्ड रेजिङ के का लागि? फन्ड रेजिङ त्यसैका लागि हुन्छ, तलबै दिनका लागि हुन्छ टिमलाई। भनेपछि यो टिममा, कोर टिममा आउने प्रथम 10 जना भनेको प्रत्येक बिलियनर। नेपालमा 2 जना छ अहिले, 2 जना मात्र, विनोद चौधरी, उपेन्द्र महतो। यो कम्पनीले मात्र कमसेकम 10वटा बिलियनर पैदा गर्छ 10 वर्षमा। त्यसमा चाहिँ होइन, अर्ली टिममा आउने तरिका के हो त? यो कम्पनीको अर्ली टिममा आउने तरिका के हो? अहिले राउन्ड 1 चलिरहेछ होइन, राउन्ड 1मा 1देखि 5 लाख डलर फन्ड रेजिङ गर्ने गोल छ, लक्ष्य छ। राउन्ड 2मा 10 मिलियन, राउन्ड 2मा दोस्रो राउन्डमा 10 मिलियन, अनि त्यो 10 मिलियन फन्ड रेजिङ भएपछि त्यो कोर टिम बन्छ। नेपाल, भारत, अमेरिका तिनै ठाउँमा प्रेजेन्स हुने गरी कोर टिम बन्छ। अमेरिकामा पनि एक ठाउँभन्दा बढी, नो लाइक सान फ्रान्सिस्को त स्वतः हुन्छ नै, त्यसका अलावा सिएटल पनि जस्तो लाग्छ मलाई, सानो टिम एउटा त्यहाँ पनि बन्छ। अनि त्यो कोर टिम बन्दाखेरि आउने तरिका के हो त? सेप्स पृष्ठभूमिकाहरू र अरू पनि जोसुकै नेपाली, भारतीय र होइन सान फ्रान्सिस्को टेक इकोसिस्टममा आउने अधिकांश इन पर्सन हुन्छन्, केही रिमोट पनि हुन्छन् होइन, रिमोट पनि हुन्छ, because होइन लाइक त्यो ग्लोबल ट्यालेन्ट पुल ट्याप गर्नुपर्ने हुन्छ। You want the best of the best people. So त्यो आफ्नो च्यालेन्ज छ होइन, रिमोट वर्कर्सहरू होइन, तर इन पर्सन प्रेफरेन्स हो। त्यो कोर टिम आउने तरिका के हो, क्राइटेरिया के हो? एउटा भयो होइन, मैले भनेको छु 25%, 25 25 25 25, 25% वजन हुन्छ होइन। नेपाल यदि डेटा सेन्टर नेपालमा बन्नेवाला छ, पहिलो फेज त्यहाँ छ भने नेपालको भाषा, संस्कृति, ब्युरोक्रेसी, लय लिवाज, धरातलीय यथार्थ, ग्राउन्ड रियालिटी बुझेको मान्छे 25% पाए, अर्थात् त्यहाँ हुर्केको मान्छेलाई फाइदा छ, किनभने 25% त्यो नेचुरली पाए, होम बेस एडभान्टेज। अर्को 25% भनेको प्रोफेसनल क्यापासिटी, एजुकेसनल ब्याकग्राउन्ड के हो होइन, के सिकेको छ, कहाँ काम गरेको छ, सिप के छ, कला के छ होइन, इन्जिनियर हो कि होइन, म्यानेजमेन्ट स्किल भएको हो कि दुवै हो कि के हो होइन, what you bring to the table at work, त्यसको वजन 25% मोटामोटी। अर्को 25% हो, and this is where the tech startup thing is very important. Tech startup culture बुझ्नु बहुत इम्पोर्टेन्ट छ। Risk taking capacity, entrepreneurial spirit भनेको अर्ली बिलिभर, कम्पनीको भिजनमा सुरुदेखि बिलिभ गरे कि गरेन, कम्पनीको भिजनबारे सुरुदेखि एक्साइटेड भयो कि भएन, कम्पनी अर्ली स्टेजमा जोइन गर्न पुरा ताकत लगायो कि लगाएन। अनि मैले भनेको छु यो सेक्सन भनेको ओपन बुक एक्जाम हो, कसरी पास हुने भन्ने कुरा मैले ओपन किताबै खोलिदिएको छु यी यसरी होइन। यो कम्पनीको भिजनबारे जुन जति बेला मैले थुप्रै ब्लग पोस्टहरू, पोडकास्टहरू टन्न राखेको छु, किताबहरू छ अमेजनमा होइन, भनेपछि त्यो हेर्ने, सेयर गर्ने, त्यसबारे छलफल सुरु गर्ने होइन, मान्छेहरूसँग फिडब्याक माग्ने के कसो भनेर होइन, त्यो इन्ट्रेस्ट देखाउने तरिका हो त्यो। र सबैभन्दा अचुक तरिका हो पहिलो राउन्डमा इन्भेस्ट गर्ने। कोही मान्छे छ होइन, व्हाइट कलर प्रोफेसनल छ, काम गरेको केही वर्ष भइसक्यो भने उसका लागि $20,000 भनेको ठुलो रकम होइन। त्यतिले घर किन्न डाउन पेमेन्ट दिन पनि पुग्दैन, सानो रकम हो। भनेपछि ठुलो रिस्क लिन भनेको होइन हो। एन्ड the beauty is होइन, त्यो पहिलो राउन्डमा त्यसरी एन्जल इन्भेस्ट गरेको मान्छेले दोस्रो राउन्ड जब हुन्छ, जब 10 मिलियन फन्ड रेजिङ हुन्छ, अनि त्यो त्यति बेला टिममा इन्ट्रेस्ट देखाएको खण्डमा टप प्रायोरिटी पाउने हो कि look, I am an early believer, I was an angel investor भन्न पायो हो। भनेपछि म रिस्क टेकिङ मान्छे हो, म अन्टरप्रेन्योर मान्छे हो, यो कम्पनीको अर्ली बिलिभर हो भन्ने ठोस तरिका। एन्जल इन्भेस्टर भनेको फाउन्डर र आइडिया मात्र भएको बेलामा इन्भेस्ट गर्ने मान्छे।
फाउन्डर छ, आइडिया छ, त्यति मात्र छ, त्यसलाई भन्छ एन्जल इन्भेस्टर। भर्खर मैले पढिरहेको थिएँ केही घन्टा अगाडि, जेफ बिजोजले होइन सुरुमा फन्डिङ गर्दाखेरि त्यसरी कहानी छ, उसले चाहिँ डाइनरमा त्यहीँ एउटा न्यापकिन झिकेर अनि त्यो न्यापकिनमा आफ्नो आइडिया डिस्कस गरेको भरमा पहिलो 2-3 लाख डलर त्यसरी फन्डिङ गरेको। उसँग स्लाइड डेक पनि छैन, न्यापकिनमा यसो आइडिया कोरेको आधारमा उसले 2-3 लाख फन्डिङ गरेको। भनेपछि सुरुमा पहिलो राउन्डमा जब फाउन्डर छ, आइडिया छ, अरू केही छैन, अरू पछि आउँछ। त्यो अवस्थामा, त्यो अर्ली स्टेजमा and that willingness to move with 5% information, 10% information हो, त्यसलाई भन्छ एन्जल इन्भेस्टिङ, एन्जल इन्भेस्टर। र त्यो एन्जल इन्भेस्टर भनेको इन्भेस्टमेन्टको दुनियाँमा त्योभन्दा राम्रो इन्भेस्टमेन्ट अरू हुन सक्दैन। जति रिटर्न त्यसले पाउँछ अरू कसैले पाउँदैन। फेमस इक्जाम्पलहरू छ गुगलमा। गुगल आज ठुलो कम्पनी हो, लाखौँ मान्छे काम गर्छ। तर सुरुमा गुगल दुईजना मात्रै थियो, हो, दुईजना फाउन्डर अनि एकजना चाहिँ एउटा आइडिया। त्यो अर्ली स्टेजमा एउटा मान्छेले 1 लाख डलर इन्भेस्ट गर्यो। त्यो 1 लाख डलर भनेको 8 वर्षमा ग्रो भएर उसले 1.5 बिलियन हार्भेस्ट गरेको। बहुत फेमस कहानी छ। फेसबुक 4-5 जना ठिटाहरू हुँदाखेरि जो मान्छेले 5 लाख डलर इन्भेस्ट गर्यो उसले 6 वर्षमा 2 बिलियन हार्भेस्ट गरेको, $2 बिलियन। त्यस्तो रियल इस्टेटमा हुन्छ? हुँदैन। त्यस्तो सेयर मार्केटमा हुन्छ? हुँदैन। त्यस्तो चिट्ठा पढ्दाखेरि पनि हुँदैन। लट्री पऱ्यो अरे होइन, जित्यो अरे, त्यस्तो हुँदैन रिटर्न। जबकि लट्री भनेको ऱ्यान्डम कुरा हो, लट्रीमा आफ्नो कुनै योगदान छैन। तर यसरी टेक स्टार्टअपमा चाहिँ इन्भेस्ट गर्दाखेरि फाउन्डरबारे होमवर्क गरेर, मार्केटबारे होमवर्क गरेर र आइडियाबारे होमवर्क गरेर, सबै होमवर्क गरेर अनि निर्णय गर्ने हो भने त्यो एउटा इन्फर्म डिसिजन भयो, त्यो ऱ्यान्डम कुरा होइन। रिस्क त अझै रहन्छ, but it's much less than you think. आफ्नो होमवर्क गरेर फाउन्डरबारे, मार्केटबारे र आइडियाबारे सबै होमवर्क मैले गरिदिएको छु, त्यो पढ्नु मात्रै पर्छ, पडकास्टहरू सुन्नु मात्रै पर्छ। र जहाँसम्म फाउन्डरको सवाल छ, हालै क्याम्ब्रिज युनिभर्सिटीले एउटा रिसर्च गरेको हो, क्याम्ब्रिज युनिभर्सिटीले रिसर्च गरेको यो टेक स्टार्टअपको फाउन्डर सिइओ भनेको कस्तो मान्छेहरू हुँदो रहेछ भनेर रिसर्च गरेको। 10,000 12,000 अलग अलग डेटा पोइन्ट्स, यानि कि बृहत रिसर्च। अनि त्यो रिसर्चबाट टेक स्टार्टअपको फाउन्डर सिइओको जुन प्रोफाइल आउँछ त्यो मसँग ठ्याक्क मिल्छ। लाइक मेरो जुन प्रोफाइल छ, मेरो ब्याकग्राउन्ड छ, मेरो पृष्ठभूमि छ, मेरो जुन आफ्नो लाइफ ट्रेजेक्टरी छ, ठ्याक्क मिल्छ। भनेको मेरो पर्सनालिटी टाइप भनेको फाउन्डर सिइओ बन्न मिल्ने पर्सनालिटी रहेछ मेरो भन्ने कुरा त्यो क्याम्ब्रिज युनिभर्सिटीको रिसर्चले देखाइराखेको छ। अनि त्यस्तो मान्छे रेयरै हुन्छ। फाउन्डर सिइओ भनेको त्यही कम्पनीमा दोस्रो तहमा काम गर्ने, तेस्रो तहमा काम गर्ने मान्छेभन्दा नितान्त फरक, इन्डिस्पेन्सेबल मान्छे। त्यही एप्पल कम्पनी होइन, एउटा कर्पोरेट सिइओ लिएर आयो, कर्पोरेट सिइओ ल्यायो अनि त्यहाँ लफडा भयो अनि स्टिभ जब्स निस्किनु पर्यो, हो, स्टिभ जब्स निस्किनु पर्यो, कम्पनी डुब्यो, कम्पनी डुब्यो, अलमोस्ट डेड। अनि त्यो अवस्थामा फेरि स्टिभ जब्स फेरि फिर्ता आएपछि फेरि उँभो लाग्यो, अहिले ट्रिलियन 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 पुगेको छ। भनेपछि फाउन्डर सिइओ होइन, त्यो एउटा फेमस इक्जाम्पल हो। फेमस इक्जाम्पल भन्नुको कारण ताकि अधिकांश मान्छेले बुझोस्, people are familiar with the story. Founder सिइओको त्यस्तो महत्त्व छ भन्ने कुरा देखाउँछ त्यो कहानीले होइन। सो फाउन्डर सिइओ भनेको यसो एउटा स्पेसल हुन्छ, it's a personality type, प्रोफाइलै अर्को हुन्छ। त्यो कुरा क्याम्ब्रिज युनिभर्सिटीको हालै कन्क्लुड भएको रिसर्चले देखाइरहेको छ कि टेक स्टार्टअपको फाउन्डर सिइओ भनेको मान्छे धेरै फरक हुँदो रहेछ। It's not about IQ, although that is important होइन। आइक्यू त्यो इन्टेलेक्चुअल इन्टेलिजेन्स प्राइमेरी कुरा होइन, यदि that's always helps. It's not about EQ, emotional intelligence, त्यो आफ्नै क्याटेगोरी छ। इक्यू भनेको आफ्नै क्याटेगोरी छ, इमोसनल इन्टेलिजेन्स। सोसल इन्टेलिजेन्स हुन्छ, टिममा काम गर्न सक्ने अथवा टिम लिड गर्न सक्ने, त्यसलाई भन्छ सोसल इन्टेलिजेन्स, त्यो पनि आफ्नै किसिमको इन्टेलिजेन्स हो। तर उनले भनेको छ the defining thing is outlier quotient.
Out of the box thinking गर्ने होइन, आउट अफ the box त्यो त्यस्तो लाइफस्टाइल भएको आउटलायर कोसेन्ट, अनि त्यहाँ वर्णन गरेको छ अनि मसँग ठ्याक्क मिल्छ। जस्तै थुप्रै भाषा बोल्ने बुझ्ने, मैले बोल्छु, थुप्रै भाषा बोल्छु बुझ्छु, विभिन्न चाहिँ आउट अफ the box कदमहरू लिएको, ट्रेडिसनल सङ्गठनमा फिट नहुने विभिन्न छ। अनि मैले भनेको छु, do your homework on the founder and this Cambridge University research and see how it fits with me on the idea, जसलाई मैले पब्लिकली डिटेलमा वर्णन गरेको छु। होमवर्क गर्ने मार्केट मैले जे भन्दैछु, नेपालमा one of the cheapest place, probably the cheapest place where you can generate compute. त्यो विभिन्न अध्ययन गरेर होइन, टेक अ बेट। मेरो अब होइन, यस्तो अर्ली स्टेज कम्पनीमा अर्ली स्टेज इन्भेस्ट गर्ने मौका त्यसले मात्र पाउँछ जसले फाउन्डर सिइओलाई चिनेको छ, नभए पाउँदैन। फाउन्डरलाई सिइओलाई चिनेको छैन भने राउन्ड वानमा आउने तरिकै छैन, कसरी आउने? त्यो न्युजमा आएको कुरा हुँदैन। मैले कति नेपालीहरूलाई अप्रोच गरेँ होइन, ल टेक स्टार्टअप छ यसमा इन्भेस्ट गरौँ भनेर मैले विभिन्नलाई अप्रोच गर्दाखेरि त्यस्तो मान्छेले एकअर्कालाई फोन गरेर सोध्छ, ए फलानाले त मलाई फोन गरेर पैसा माग्यो, तपाईँले पनि माग्यो भन्छ। अरे बाबा, त्यो पैसा मागेको होइन, त्यो इन्भेस्ट गर, इन्भेस्टमेन्ट अपर्च्युनिटी अफर गरेको हो। त्यस्तो अपर्च्युनिटी पहिला पनि आएको छैन, पछि पनि आउँदैन होइन। मिलियनेयर बन्ने एउटै मात्र अपर्च्युनिटी लाइफको, त्यो म प्रेजेन्ट गर्दैछु। र मान्छे कुरा नबुझेर अँ फलानाले त मलाई पैसा माग्यो भन्छ। अरे बाबा, investment opportunity, unique investment opportunity त्यो बहुत गाह्रो छ बुझाउन। एन्जल इन्भेस्टमेन्ट बुझाउन बहुत गाह्रो, टेक स्टार्टअप बुझाउन बहुत गाह्रो, कम शिक्षित समूहमा मात्र होइन, सुपर एजुकेटेड समूहमा पनि बुझाउन बहुत गाह्रो। मान्छे पिएचडी हुन्छ, प्रोफेसर हुन्छ, बुझ्दैन, टेक स्टार्टअप बुझ्दैन, एन्जल इन्भेस्टिङ बुझ्दैन। विभिन्न पेसाको होइन राम्रो अचिभमेन्ट पाएको व्हाइट कलर प्रोफेसरहरू हुन्छ, तर टेक स्टार्टअप बुझ्दै बुझ्दैन। रियल इस्टेट बुझ्छ, सेयर मार्केटमा सेयर किन्ने बुझ्छ, टेक स्टार्टअप बुझ्दैन, एन्जल इन्भेस्टिङ बुझ्दैन, बुझ्दै बुझ्दैन, बुझ्ने प्रयास पनि गर्दैन, बुझ्दै बुझ्दैन र गाह्रो काम पनि हो। अनि मैले त्यो वाट्सएप ग्रुपलाई मैले भने होइन, भोइसमेल रेकर्ड गरेर भने कि think about it, like यो चाहिँ this could be an excellent, the best possible career move for you. आफ्नो पनि आर्थिक क्रांति हुने, देशको पनि आर्थिक क्रांति हुने, त्यसरी मैले प्रस्तुत गरेको छु होइन। र यसमा चाहिँ अर्ली टिममा आउने भनेको होइन टेक सर्कलबाटै हो। र होइन, I think Seattle could be a great place, just like San Francisco. San Francisco पनि होइन लिडिङ टेक हब नै हो, तर सानै भए पनि इम्प्रेसिभ टेक हब हो सियाटल। त्यहाँ चाहिँ माइक्रोसफ्टमा काम गर्नेहरू अथवा गरिसकेकाहरूको जुन सर्कल छ, नेपाली सर्कल छ, इन्डियन सर्कल छ, त्यो सर्कलमा चाहिँ I think it should be possible to find like a bunch of angel investors and potential team members. त्यो राम्रो रिक्रुटिङ ग्राउन्ड हुनसक्छ जस्तो लाग्छ मलाई। तर अहिले चाहिँ होइन राउन्ड वानमा चाहिँ यो जुन स्टेज छ यो चाहिँ फाउन्डर र आइडियाको बलमा एन्जल इन्भेस्टिङ गर्ने बेला हो, यो त्यस्तो मौका हो यो। र होइन it is very important. Fund raising भनेको के हो भन्दाखेरि फाउन्डरले र अर्ली टिमले मार्केटलाई मिट गरेको हो। प्रोडक्ट नहुँदाखेरि you're product छैन, अहिले पछि आउँछ, तर अहिले भिजन त छ नि त, रोडम्याप त छ नि। So you're trying to sell that vision and that road map and that founder to potential investors. Invest नगर्नेले पनि फिडब्याक त दिन्छ होइन। अनि so it is very important to stay in close in touch with the market. And so when you are actively fundraising, you are doing that. You are not hiding from the market, you are facing the market. And that is the most important thing. कति मान्छेले भन्छ मलाई कर्पोरेट जब किन राम्रो लाग्दैन भन्दाखेरि I have a boss, I want to be an entrepreneur because then I will not have a boss, I will be my own boss. अन्टरप्रिनरको बस हुँदैन, अन्टरप्रिनर आफ्नो बस आफै त हो, तर अन्टरप्रिनरको बसभन्दा अत्यन्त ठुलो, मैले भन्ने गरेको छु, the market is the goddess. एउटा जब गरिरहेको मान्छेको बस हुन्छ, कर्पोरेट बस हुन्छ, तर अन्टरप्रिनरको गडेस हुन्छ। The market is the goddess. देवीजीलाई रिझाउनु पर्ने, देवीजीलाई रिझाउनु पर्ने। सो होइन अन्टरप्रिनरको बसभन्दा महाबस हुन्छ, गडेस हुन्छ market. You have to like देवीजीलाई रिझाउनु पर्ने हुन्छ अन्टरप्रिनरले। महाबस भनेको मार्केट। सो मैले त्यही सन्दर्भमा सेप सर्कलमा राखेको छु। Although it's a numbers game होइन, अब जहाँ जुन देशमा लाखौँ लाख नेपाली छ त्यहाँ 1000 सेप्स मेम्बरहरू भनेको त्यो माइनोरिटी भयो, अत्यन्त सानो माइनोरिटी भयो होइन। त्यो पुल सानो हो तर एप्रिसिएट गर्नेले गर्ला होइन, जिम्मेवारी बोध गर्नेले जिम्मेवारी बोध गर्ला कि ल देशलाई चाहिँ देशका लागि केही गरौँ, मौका आयो भनेर हेर्ला होइन भनेर मैले चाहिँ I'm trying my best to communicate, यो किन गर्ने, कसरी गर्ने होइन, के गर्ने भनेर कम्युनिकेट गरेको हो। यो भिजन भनेको अमेरिकाको होइन, सान फ्रान्सिस्को सिलिकन भ्यालीको इनोभेसन, युएईको पुँजी क्यापिटल, इन्डियाको ट्यालेन्ट, इन्डियाको चाहिँ होइन, इन्डिया र नेपालको ट्यालेन्ट, इन्जिनियरिङ ट्यालेन्ट, विभिन्न ट्यालेन्ट र नेपालको भूगोल र सुशासन, त्यो सबैको सङ्गम गरेर हुने कुरा हो। It is bringing all those together to build something beautiful. अनि आम जनताको होइन भलो हुने, आर्थिक क्रांति हुने, नेपाललाई विकसित राष्ट्र बनाउने, रेकर्ड स्पिडमा धनी देश बनाउने, गरिबी समाप्त गर्ने होइन, यो खुसी कुरा हो नि त। It's gonna make you very happy if you can be part of it, that will help do those things. जी त्यहाँ छ कुरा होइन। पहिलो कुरा चाहिँ मैले कर्पोरेट कल्चर र टेक स्टार्टअप कल्चरमा फरक छ अनि it is very important communicate. Job corporate कल्चर र टेक स्टार्टअप कल्चर बिच क्ल्यास हुन्छ, समाधान भनेको कम्युनिकेसन हो। And I'm trying my best to communicate. मैले होइन केही घन्टा अगाडि एउटा ब्लग पोस्ट पब्लिस गरेँ त्यही विषयमा, त्यही ब्लग पोस्टको आधारमा एउटा पडकास्ट जेनेरेट गरेँ, सेयर गरेँ होइन। I'm trying my best to communicate कि हेरौँ यो जुन फ्रिक्सन छ, यो क्ल्यास भइरहेछ, त्यो कल्चर क्ल्यास हो र त्यसको समाधान छ, त्यो समाधान ढुँडौँ होइन। हामी चाहिँ like it's like if you end up in Japan, it's good idea to try to learn the language and the culture. त्यहाँ राम्रो काम गर्नु छ भने त्यो ल्याङ्ग्वेज र कल्चर सिक्नुपर्छ, प्रयास गर्नुपर्छ होइन। भने जापानमा गएर पनि 24 घन्टा हिन्दी नै बोल्छु भन्यो भने त्यहाँ समस्या हुनसक्छ हो। So that's where things stand and burning vision छ भन्ने होइन, it becomes easier to gather the resources and the people to make it happen. र यो चाहिँ बर्निङ भिजन नै छ, मैले त्यसै देखिरहेको छु। यो मौका आएको छ, once in a lifetime opportunity आएको छ। आफू हुर्केको देश होइन, आफू हुर्केको रिजन दक्षिण एसिया भनौँ, नेपाल र भारत दुवै, त्यो दक्षिण एसिया, त्यो नेपाल, त्यो भारतलाई चाहिँ विकसित राष्ट्र बनाउने मौका आएको छ होइन। हामी चाहिँ नेपालबाट सुरु गर्छौँ, हामी नेपालका मान्छेहरू, हामी नेपालबाट सुरु गर्छौँ। अनि नेपाललाई चाहिँ चिनमा पनि नभएको 3 अङ्कको आर्थिक वृद्धि दर दिने हतियार हो यो कम्पनी। 3 अङ्क केही वर्षका लागि गणितले देखाउँदैछ। म चाहिँ 3 अङ्कको आर्थिक वृद्धि दर कसरी दिने भनेर मैले आफ्नो एक्सप्लोरेसन सुरु गरेको होइन। मैले क्यालकुलेट गर्दै जाँदाखेरि, बिजनेस प्लान क्यालकुलेट गर्दाखेरि अनि त्यहाँबाट निस्केको नम्बर म आफै आश्चर्यचकित भएको, बा के आइदियो यस्तो। तर जे देखाइरहेछ नम्बरले, गणितले त्यो त देखाइरहेको छ। अनि गणितले देखाइरहेको छ यो कम्पनीले आफ्नो काम गर्दाखेरि नेपालमा 3 अङ्कको आर्थिक वृद्धि दर सम्भव बनाउँछ केही वर्षका लागि। तुरन्त होइन, पहिलो वर्ष नै होइन अथवा पाँचौँ वर्ष होइन, तर down the line, but in less than 10 years, 10 वर्षभन्दा कम टाइम लाग्छ। In year within 5 and 10 years त्यो गर्न सकिन्छ भन्ने कुरा त्यो गणितले देखाइरहेको छ, एनालाइसिसले देखाइरहेको छ। सो अहिले चाहिँ होइन यो कुरा बुझेर होइन, जोसँग कम समय छ उसले स्लाइड डेक हेरे हुन्छ, 10वटा स्लाइडको एउटा डेक छ त्यो हेरे हुन्छ। त्योभन्दा बढी समय भएकोले अलिकति अरू पनि हेरे हुन्छ, जस्तै सबस्ट्याक छ, युट्युबमा पडकास्टहरू छ। अब मान्छेले होइन आफ्नो चाहिँ 1-2 लाख डलरको, 1-1.5 लाख डलरको तलब भएको जागिरका लागि कति वर्ष अध्ययन गर्छ? 12 वर्ष हाई स्कुल पढ्छ, 4 वर्ष कलेज पढ्छ, अर्को 1 वर्ष लगाएर मास्टर्स पढ्छ, अनि गएर तलब खान्छ। 1 लाख, 1.5 लाख, 2 लाख त्यो रेन्जमा तलब खाइरहेको हुन्छ हो। यसमा लागेर, यसमा अलिकति इन्भेस्ट गरेर, यसमा दोस्रो राउन्डको फन्डिङ भएपछि काम गरेर तलब सिमिलर र इन्भेस्ट मात्र गर्दा मिलियनर बन्ने भयो भने 2-4 घन्टा अध्ययन गर्ने कि नगर्ने?
यदि मिलियनर बन्नका लागि 2-4 घन्टा अध्ययन गर्नुपर्छ, 2-4 जना साथीहरूसँग छलफल गर्नुपर्छ, अलिकति इन्भेस्ट गर्नुपर्छ भने त्यो 2-4 घन्टा अध्ययन गर्ने कि नगर्ने? कतिले भने मलाई, ए लामो छ, कतिवटा लिङ्कहरू छ, के के छ, ब्लग पोस्टहरू छ, कसले पढ्ने भन्दाखेरि मैले त्यही भने, अहिले खाइरहेको जबको लागि कति वर्ष पढेको, 12 वर्ष हाई स्कुल पढेको, 4 वर्ष कलेज पढेको, 1 वर्ष मास्टर्स गरेको, अनि तलब खाइरहेको छ अहिले। तर यो बाटोले यदि मिलियनर बनाउँछ भने त्यो मिलियनर बन्नका लागि 2-4 घन्टा अध्ययन गर्ने कि नगर्ने, 2-4 घन्टा होमवर्क गर्ने कि नगर्ने, सो त गर्ने हो। भनेपछि त्यति त पढ्नु पर्यो, त्यति छलफलमा आउनु पर्यो, त्यति इन्गेज त हुनु पर्यो। सारांश एउटा स्लाइड डेक छ, 10वटा स्लाइडको एउटा डेक छ, त्यसले सारांशमा आइडिया भन्छ अनि फर्रहरू त्यसपछि डिप डाइभ गर्नु पर्यो। त्यसका लागि चाहिँ ब्लग पोस्टहरू छ, किताबै छ, पडकास्टहरू सुन्ने भयो, विभिन्न भाषामा छ, अङ्ग्रेजीमा छ, हिन्दीमा छ, नेपालीमा छ, मैथिलीमा छ, विभिन्न भाषामा छ। त्यो सुन्ने, इन्गेज गर्ने, छलफल गर्ने, त्यो हो। मिलियनेयर बन्नका लागि कति पढ्ने, कति मेहनत गर्ने। अझ यदि बिलियनेयर बन्ने रोडम्याप छ, आफू टिममा फुल टाइम आएर आखिर तलबै खाने हो होइन, बिलियनेयर बन्ने अप्सन छ भने त्यसका लागि कति पढ्ने, कति मेहनत गर्ने, कति सङ्घर्ष गर्ने। त्यति गर्नका लागि यदि सुरुमा 2-4 घन्टा, 4-5 घन्टा पढ्नु पर्यो भने पढ्ने कि नपढ्ने, 5-10 घन्टा पढ्नु पर्यो भने पढ्ने कि नपढ्ने। यदि त्यो पढेर, त्यो सुनेर, त्यो इन्गेज गरेर, त्यो छलफलमा आएर सहभागी भएर बिलियनेयर बन्ने बाटो खुल्छ भन्ने त्यो लिने कि नलिने त्यो अप्सन, त्यति समय दिने कि नदिने, केही घन्टाको कुरा छ। केही घन्टा अध्ययन गर्ने हो भन्ने कुरा छर्लङ्ग हुन्छ, के छ कसो छ भनेर। त्यो इन्गेज हुनु पर्यो होइन, त्यो इन्गेज हुनु पर्यो। र छलफल गर्दाखेरि त्यो पनि भन्न पाइयो आफूलाई लागेको कुरा होइन, तर्क वितर्कमा त जे पनि गर्न सकिन्छ नि। ल यो रोड म्यापमा यहाँ विक पोइन्ट देखेँ मैले भन्न पाइयो, अथवा यो प्रोजेक्सन मलाई ठिक लागिरहेको छैन, यो बढी भयो, योभन्दा कम होला जस्तो लागिरहेको छ भन्न पाइयो, जे पनि भन्न पाइयो। छलफलका क्रममा त आफ्नो विचार राख्न पाइन्छ, सहमत हुन पाइन्छ, असहमत हुन पाइन्छ। सहमत भएर रोडम्यापलाई अझै परिष्कृत गर्न पाइन्छ। रोडम्यापमा कहीँ कमी कमजोरी छ भने त्यसबारे बोल्न पाइयो, जे पनि बोल्न पाइन्छ। एउटा मान्छेले नपुगेर टिम बनाउनु पर्ने कारणै त्यही हो। मुन्ड मुन्ड बुद्धि, विभिन्न मान्छेले आफ्नो दिमाग लगाएर जब गर्छ अनि त्यो परिष्कृत हुन्छ। सुरुमा एकजनाले तयार पारेको रोडम्याप त्यो परिष्कृत भएर जान्छ। भनेपछि त्यो इन्गेज हुने हो। It's an open book exam. यो इक्जाम पास गर्न सजिलो छ, किन भन्दाखेरि it's an open book exam. ल यो किताब हो, किताब खोलेरै आन्सर देऊ भनेको छ, त्यस्तो गरिदिएको छ। तर इनिसिएटिभ चाहिँ लिनुपर्छ। कर्पोरेट जबमै ठुलो कम्पनी, इस्ट्याब्लिस कम्पनीको जब गर्दाखेरि रिस्क त हुन्छ त, त्यहाँ रिस्क छैन भन्ने होइन। मान्छेले मिहिनेत गरेको हुन्छ, रिस्क लिएको हुन्छ। उयो टेक स्टार्टअपमा चाहिँ it's early stage टेक स्टार्टअपमा इन्भल्भ हुनु चाहिँ अलिक बढी अर्ली बिलिभर हुन जरुरी छ। कम्पनी होइन 10 वर्ष कहाँ पुग्छ भन्ने कुराबारे एक्साइटेड हुनु जरुरी छ। That has to happen. अनि मैले यो पोडकास्ट रेकर्ड गर्नु कारण के हो भन्दाखेरि यो मैले प्राइभेटली 10-12 जनालाई, 10-20 जनालाई, 1-2 जनालाई मात्रै भनिरहेको छैन। I am speaking to the whole community. कसैले सुनेर सेयर गर्न चाह्यो भने गर्न पायो। त्यो अर्थमा म यो पडकास्ट रेकर्ड गर्दैछु। I am trying my best to bring the community along, कि जसका जो बेनिफिसियरी हो, जसका लागि गरिँदैछ, त्यो कम्युनिटी सकेसम्म सुसूचित होस् भन्ने हेतु मैले यो पडकास्ट गर्दैछु। I am trying my best to communicate. जुन टार्गेट कन्ट्री हो, जुन देशका बासिन्दा, जुन देशका नागरिक यसको प्राइमरी बेनिफिसियरी हुन्, पहिलो फेजका बेनिफिसियरी हुन्, त्यो देशसँग होइन, त्यसको देशको बासिन्दासँग, त्यो देशको डायस्पोरासँग, त्यो देशबाट अमेरिकामा आएका नेपालीहरूसँग मेरो यो कम्युनिकेट गर्ने प्रयास हो। Early stage, potential early stage team मेम्बरहरू, potential early stage angel इन्भेस्टरहरूसँग communicate गर्ने प्रयास हो यो मेरो। I am trying my best to communicate.
कुरा यस्तो छ होइन, these are the options, this is where we are at, यो स्टेजमा छौँ, यसरी काम अगाडि बढ्दैछ भनेर कम्युनिकेट गर्ने प्रयास हो।